नेपालमा बढ्दै गएको आप्रवासन समस्यालाई व्यवस्थित तथा कम गर्न अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले 24 बुँदे सुझाव दिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा बुधबार काठमाडौँमा एक कार्यक्रम गरी अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले नेपालको आप्रवासन समस्या सम्बन्धी 2019 को प्रतिवेदन सार्वजनिक गर्दै 24 बुँदे सुझाव दिएको हो। उक्त प्रतिवेदन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सार्वजनिक गरे। उक्त प्रतिवेदनले आप्रवासन सम्बन्धी प्रशासनका लागि सम्बद्ध सबै तहका राष्ट्रिय समन्वय संरचनाको स्थापना गर्नुपर्ने, वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षाको लागि बनाइएका कानूनहरूको पूर्ण कार्यान्वयन र अनुगमन गर्नुपर्ने, कानूनी प्रक्रियालाई सरल बनाउनुपर्ने, गन्तव्य मुलुकसँग द्विपक्षीय सम्झौताहरू विस्तार गर्दै जाने तथा घरेलु कामदारहरूका रूपमा गएकाहरूको अनुगमन बढाउनुपर्ने लगायतको सुझाव दिएको छ।
लिगल प्रोसेसलाई चाहिँ जति सक्दो सिम्प्लिफाई गर्नुपर्छ र यसलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्छ भनेर हाम्रो अर्को रेकमेन्डेसन यो प्रोफाइलमा राखिएको छ। र बाइलेटरल एग्रिमेन्ट्सहरू अहिलेसम्म सरकारले जति देशसँग बाइलेटरल एग्रिमेन्ट्स गरेको छ, अरू पनि देशमा हाम्रो माइग्रेन्ट वर्कर्सहरू जाने क्रम छँदैछ भने उहाँहरूसँग पनि, ती देशहरूसँग पनि बाइलेटरल एग्रिमेन्ट गर्दै जाउँ र माइग्रेसनलाई एउटा सेफ सेक्योर बनाउने अभियानमा तपाईँ हामी सबै लागौँ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री यादवले आप्रवासी समस्यालाई व्यवस्थित गर्न सरकारले नीतिगत सुधारमा विशेष ध्यान दिएको बताए। उनले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई सिप, ज्ञान, भाषा लगायतका विषयमा दक्ष बनाउन कल्याणकारी कामहरू गर्दै आएको समेत बताए।
वैदेशिक रोजगारीमा जानु अघि सिप सिकाई दक्ष बनाउने तथा सम्बन्धित देशको भाषा, संस्कृति एवं रहनसहनको पर्याप्त ज्ञान दिलाएर मात्र पठाउने नीति अनुरूप रोजगारीको सिलसिलामा दुःख तथा समस्यामा परेका श्रमिक तथा तिनको परिवारको राहत र उद्धारको लागि विभिन्न कल्याणकारी क्रियाकलापहरू सरकारले आफ्नो संयन्त्र मार्फत सञ्चालन गर्दै आइरहेको छ।
अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले नेपाल सहित 81 वटा देशको आप्रवासन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ।